हेलो एभ्रिवान, के छ खबर? सबैजना सन्चै आरामै नै हुनुहुन्छ र आज चाहिँ म केसमा रियाक्ट गर्न जाँदैछु भने ऋषि धमला तेरे नाम बाई जलन है। त्यसैले केही ढिला नगरौँ, सँगै हेरौँ भिडियो, हाँसौँ र हँसाउँ। Let's get into the video, let's start है त गाइज।
धमला मार्यो नि।
के भनेको?
बुवाले सही भन्नुभएको।
अनि के मा झाँक्ने हो त हजुर? उहाँले हजुरको अपमान गर्नुभयो नि त।
सर्कसको जोकर भनेर रवि लामिछानेले बदनाम पनि गरेका थिए।
कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन छोड्दै हुन्छ।
हेर्नु त, मा झ्याक्ने सर्कसको जोकर रे। उहाँको सबलाई चुनाव जिताएको देखाइदिनुपर्छ है।
उनको श्रीमतीलाई मोडल हुन मन लाग्यो। अनुराग भन्ने फिल्ममा लगानी गरेर त्यो बालुवामा पानी जस्तो हो। ऋषि धमला फेरि एउटा चुनावी जुवा खेल्दैछ।
अहिले उम्मेदवार उत्तर क्षेत्र 4 को।
अब यो जुवामा हार्ने निश्चित प्राय छ।
होइन, म चुनाव हार्दिनँ।
हारे पनि के भयो त? हातमा सिप छँदैछ, चटपटे पसल थापेर बस्नुहुन्छ नि।
चटपटे बनाउनको लागि के के चाहिन्छ भन्ने कुरा मलाई थाहा छ। खुर्सानीहरू, नुनहरू, जिरा मसलाहरू सबै हाल्नुपर्छ।
कारबाही हुनुपर्छ।
के बोले?
अहिलेको कानुन फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार गर्छ।
हजुर के भयो? जे पायो त्यो नबोल्नु न। हजुरले गर्दा दाइले चुनाव हार्नु होला भन्ने डर भइसक्यो। यसरी जे पायो त्यो बोल्नु भन्दा बरु टिकटक बनाएर बस्नु क्या।
ल।
ऋषि धमलाको पहिचान भनेको रिपोर्टर।
रिपोर्टर अनि काजु पनि हो। सबले चुनाव चिन्ह काजु किन नराखेको भनेर भन्दैछन्।
चुनाव चिन्ह मोबाइल।
मोबाइल पनि फेरि उनको चाहिँ नोकिया ब्रान्डको।
चुनाव चिन्ह मैले मन पराएको।
मलाई त खासै मन परेन, मोबाइल पनि क्यालकुलेटर जस्तो छ। ल भन्नु, जनताले मोबाइल चिन्हमा भोट किन हाल्ने?
जीवनमा अनिवार्य आवश्यकता भइसक्यो मान्छेको मोबाइल। आज संसार त मोबाइलमा अडेको छ।
तर फेरि ब्याट्री बिना मोबाइल चल्दैन, ब्याट्रीमा अडेको छ मोबाइल, त्यही भएर भोट केमा?
सही हो, सही हो।
रौतहटवासीले सायद उनलाई चुनाव जिताउँदैन।
जित्छु मैले।
आफूलाई त मैले जित्छु जस्तो लागिहाल्छ नि। जनतालाई सोध्नु, जनताले के भन्छ?
नमस्कार, यसपटक हजुरहरूले मोबाइल चिन्हमा छाप। पहिलो पटक नयाँ।
पहिलोचोटि उठो सा दोस्रो, कसैलाई चिन्दैन, कसैलाई केही विकास गर्दैन त किन दिने?
होइन, म पुरानो होइन, होइन, म साँच्चीकै काम गर्न आएको।
लिएर गयो भने कुर्सीमा बसेर आफ्नो गोजी भर्ने।
देख्नुभयो नि, सब जनता रिसाइरहेछ, देउता रिसाए जस्तो। अब पूजा नगरी गुरुबाट आशीर्वाद नलिई चुनाव जित्न गाह्रो छ है दाइ।
बिचरा यार ऋषि धमलाले त होइन गाइज, त्यो उखु बोकेको मान्छेले पनि भोट हालेन होला कि, त्यो जेरी बनाएको मान्छेले पनि भोट हालेन होला कि। यतिसम्म उत्पात मचायो नि ऋषि धमलाले यो चुनावी अभियानमा। त्यो त्यति गर्दा पनि मान्छेले कमसेकम एउटा भोट त दिनु पर्थ्यो नि। जेरीको एउटा भोट, उखुको एउटा भोट कसैले दिएन छ क्या।
हो, यतिको आशीर्वाद पाइसकेपछि जित निश्चित।
शर्मिला वाइला बहिनीले उहाँलाई चाहिँ शुभकामना दिनुभएको छ जितको।
ए, त्यसो भए त झन् जित पक्का भयो। ल, फुलमाला लगाइदिए हुन्छ अहिले नै।
हामीलाई रन्डी भन्छ है। रन्डी रे है, साला मुजीमा रन्डी।
हात जोडेर भन्छु, सभ्य हुनुहोस्।
ऋषि धमला।
त्यो पनि नामुन हन्टर हो। त्यो बहिनीले तर्साइरहेको छ, तामाङ बहिनी के।
कहीँ नभएको जात्रा हाँडीगाउँमा लाग्छ भने रौतहटमा लागेछ।
के भने दाइ, हजुरलाई जात्रा जस्तो लाग्यो होला, तर एउटा उम्मेदवारले घर दैलो कार्यक्रम कसरी गर्नुपर्छ, चुनाव प्रचार कसरी गर्नुपर्छ भनेर ऋषि धमलाबाट सिक्नुपर्छ।
पुरा मधेसी बनेर अब एउटा गीत मात्रै गुन्जिन बाँकी छ। और बदले में यूं चोली का पीछे क्या है भन्ने गीत पनि बज्न सक्छ। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भन्ने गीत पनि बज्न सक्छ उनको चुनावी रौनकमा। तेरे नाम स्टाइलको हेयर स्टाइल छ फेरि। सलमान खानको जस्तो।
आफू सलमान खान जस्तो अनि आफ्नो सपोर्टर चाहिँ अजय देवगन जस्तो।
म अजय देवगन, सर सलमान खान।
सलमान खान र अजय देवगन सँगै आएपछि फिल्म पनि हिट, चुनावमा पनि जित
निश्चित छ।
मित्र।
हजुरलाई पनि मैले सपोर्ट, फुल सपोर्ट दिलबाट गरेको छु।
अनि ल हेर्नुहोस् त, ऋषि धमला दाईको पब्लिकसँगको रिलेसन कनेक्सन कस्तो राम्रो।
आइज बाबु, हग गरौँ। आइज बाबु, आइज। आज मलाई मेरो बाबुको कस्तो माया लागिरह्यो मलाई। गाह्रो साह्रो अप्ठ्यारो केही पर्ने बित्तिकै तेरो यो दाइ, यो एरियाको डन लाई भनेस् है।
टिभीमा चर्को चर्को बोल्नुहुन्थ्यो, तर रियलमा त हजुरको मन कमलो रहेछ नि दाइ।
जनताहरू फेरि
पत्रकारिता गरेको मान्छे हो, यतिको एक्टिङ त मजाले आइहाल्छ नि, होइन?
रोएर मान्छेले हाँस्यो भन्नुहुन्छ या दाइ।
हजुरको गाउँ कता रे?
गाउँ मेरो रौतहट।
हो, हजुरको गाउँतिरकै उम्मेदवार हो उहाँ ऋषि धमला।
ऋषि धमला को हो त्यो मान्छे? मेरो घरमा आएर भन्छ मुजी ऋषि।
होइन, घर घरमा भोट माग्न जानुभयो होला नि।
त्यो रन्डी बुढो त्यो मुजीले मलाई चिनेको छैन, किन आएको मेरो घरमा?
होइन, तपाईँलाई म चिन्छु, राम्रोसँग चिन्छु।
पहिला मान्छे चिन्नु पर्यो। चिन्ने मान्छेलाई welcome, नचिन्नेहरू मेरो घरमा आएर हाँगो गर्न मिल्दैन। त्यो मुजी रन्डी बुढो मुजी मलाई मन पर्दैन। त्यो मान्छे कार्टुन। नो ऋषि धमला।
के भन्नुहुन्छ दाइ, अनि ऋषि धमलालाई भोट नदिने हो?
त्यो मुजीलाई म दिँदै दिँदिनँ।
हजुरबाबुको प्रपर्टी कति भन्नुभयो?
हजुरबाबुको प्रपर्टी 15 बिघा।
अनि के 15 बिघा जग्गा मान्छे राख्ने विचार छ क्या हो? ऋषि धमलालाई भोट हाल्नुभयो भने मल र बिउ पाउनुहुन्छ।
किसानहरूले मल पाउनु पर्यो, बिउ पाउनु पर्यो। देशलाई भ्रष्टाचार मुक्त प्रदेश, गौतर चारलाई।
बोल्ने हो, थुतु नचलाउने।
मङ्गलसूत्रको सौगान खाएर भन्छु, मेरो श्रीमानले यो गर्नुहुन्छ।
एक वर्षमा बनेन भने के गर्ने?
हजुरले के गर्नुहुन्छ? एक वर्षभित्रमा यो पुललाई सुचारू
काठमाडौँ गएर लुकिहाल्नु।
त्यही त, अहिले जनतासँग नजिक भएको जस्तो आरोप गरेर पछि चुनाव जितिसकेपछि धोका दिनु त होइन नि शर्मिला वाइवाईलाई जस्तो जनतालाई।
त्यो मान्छेले मलाई धोका दियो नि।
गलत किसिमको आरोप किन लगाउनु?
उसले पनि मलाई माया गर्छ।
झुटो कुरा नबोल्नु।
मलाई अहिले ऋषि धमलाले फोन गरिरहेको छ मलाई।
गर्नुहुन्छ तपाईँलाई दाइ, जनताको समस्या हल गर्न कता कता फोन गर्नुमा बिजी हुनुहुन्छ।
नमस्कार, नमस्कार पटेलजी। मेरो समर्थन तुरन्त अपाङ्ग भत्ता दिइहाल्नु। ऋषि धमला बोल्दैछु। नम्बर दिन्छु मलाई 98 76 1 67 भनेको शिक्षक।
कल गर, कल गर
हेलो नमस्कार, मेरो नमस्कार होला।
मुखिया साहब नमस्कार।
कहाँ हुनुहुन्छ अहिले?
अहिले म दलित बस्तीमा छु। त्यहाँ दलितहरूसँग 10,000 रुपियाँ उठाएको रहेछ, घर बनाइदिन्छु भनेर व्यक्तिगत रूपमा तपाईँले।
कति रे?
एकजनाको 10,000 रुपियाँ उठाएको छ।
त्यो अलबलै नछ नि, 10,000 भन्ने म कहाँ पुग्थेँ यार।
अनि 5,000 तपाईँले लिनु भएको छ नि, 5,000 तपाईँले लिनु भएको छ नि, 5,000।
होइन, मैले चाहिँ 2,000 रुपियाँ दाम।
अनि त्यो पैसा किन लिएको त?
के गर्नु त यार, डेठे गएर अनि फर्काइदिने कुरो भएन।
त्यो पैसा किन उठाउनु भयो? तपाईँलाई पैसा उठाउने अधिकारै छैन।
मैले पैसा मागेको होइन यार।
त्यो 5-5 हजार रुपियाँ लिएर पनि घर बनाएको छैन, किन भन्नुहोस्?
त्यो कुरो त बिल्कुल नगर्नुहोस्।
त्यो पैसा पनि खायो, घर पनि बनेन, 2 वर्ष भइसक्यो।
तेरो बाले खान्छ यहाँ?
यहीँ
ओडा खायो।
ओडा खायो।
ओडा खायो।
पैसा जमेको कसले खायो त उसो भए?
तेरो बाउले खायो होला।
होइन, जस्तो उनीहरूको पैसा त गयो नि त, होइन? जस्तो उनीहरूले त पैसा दियो नि त तपाईँलाई।
रुपियाँ दिन्छ पनि, जसको पनि लट्काइदिन्छु कि मैले।
त्यो पैसा फिर्ता दिनुहोस् न त अब।
अरे?
त्यो पैसा फिर्ता दिनुहोस् न त। हेलो।
What's up?
यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
के भन्नु क्या, थाहा छ क्या सबलाई क्या।
जनता जान्न चाहन्छ, बताउनु छ तपाईँले।
त्यस्तरी लाज लाग्छ क्या।
समझ रहे हो ना? प्रधानमन्त्रीको नाम त तपाईँलाई थाहा छ।
मलाई थाहा छ।
भन्नुहोस् तपाईँ।
प्रचण्डे।
होइन, गलत। मासु कारणले मोटाएको?
बियर, बियर बेसी बियर।
तपाईँले पिउँदाखेरि कति बोतल पिउनुहुन्छ बियर?
अब खाइरह हुन्छु म त, जडे हो।
रक्सी कति पिउनुहुन्छ तपाईँ?
रक्सी त खान्छु तर त्यस्तो खाँदिनँ। याद राख, मेरो बाउको रक्सी खाएर बसिरहेको छस्।
बदमास नगरे मसँग।
माछीको भिजन भाइ।
माछ।
सही कुरा बोल्नुहोस्।
जुत्ने भए
के गर्छस्?
यही बोतल हान्छ टाउको टाउको।
You see मलाई के भन्दैछ?
फ्ल्याट बन्ने।
तपाईँ एकछिन चुप लागेर बस्नु।
बोल्नलाई आएको
तैँले खोडा खान्छस् है, तर बढी बोलिस् भने।
बोल्ने हो, थुतु नचलाउने।
तेरो घाँटी काट्न आउँछु।
मसँग जुत्नै आउनुपर्छ नि फेरि।
अब हेर्दैछ भिजन भाइ, तेरो घरमा मेरो खुकुरी हान्ने केटाहरू आएर तँलाई खुकुरी हान्छ कि हान्दैन?
को आउन सक्छ मेरो छेउमा?
मेरो केटाहरू आउँछ माछ तेरो घर। फेरि मलाई सुन भन्दैछ छोरा, तेरो कुरै सुन्न मन छैन।
सुन्ने धैर्य त हुनुपर्छ क्या नेता।
तेरो कुरै सुन्न मन छैन।
मारिदिन्थेँ क्या मैले त।
भिटेनलाई मार्दे।
मरिदिन्छु बरु माछ, तर म मारिदिन्छु।
नेताहरूले त आफ्नो तर्क गर्ने हो नि, बाज्ने हो, झगडा गर्ने हो।
सरी ल यार, सरी सरी यार, सरी।
हाम्रो देशको विकास किन हुन सकेन? कारण के?
काम कम भयो, गफ बढी भयो।
उहाँले भन्नुभयो सरकारले गफ मात्रै गर्यो, भाषण मात्रै गर्यो, काम गर्न सकेन।
हो नि।
अब हाम्रो देशमा छ नि ठुलो महारोग भनेको भ्रष्टाचार हो।
हो, एक्ज्याक्टली।
हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि कामै नगर्ने मान्छेहरू छ नि त।
त्यही भएर खोडा हान्दै गएर
निर्दोष नागरिकलाई मार्न मिल्दैन।
तर म मारिदिन्छु मैले।
गएर मार्दे।
माछ भोटे पनि मारिदिन्छु, बाहुन पनि मारिदिन्छु।
मान्छे मार्न पाइन्छ।
उनीहरूले मार्नुपर्छ, काट्नुपर्छ भन्छन्।
मलाई एक थरीले त मार्नै खोजे हो नि त।
प्रचण्डलाई मारिदिन्छु।
असम्भव।
गोली हानिदिन्छु भनेर तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस्?
नमस्ते, बाई बाई।
तर होइन एक्चुअली क्या यो जलनको यो भिडियोमा जुनमा पनि होइन भिटेन र साकार बिना त उसको भिडियो नै कम्प्लिट हुँदैन क्या होइन। त्यो सुनमा सुगन्ध थप्ने फेरि भिटेन र साकारको भिडियोले नै हो क्या होइन। त्यही हो होइन। ऋषि धमलाजीले यति मेहनत गर्नुभयो, अहिलेसम्म अब उहाँले सायद जिन्दगीमा पहिलोपटक काम गर्नुभयो होला त्यसरी। यति मेहनत गर्नुभयो, यति मेहनत गर्नुभयो, तर मेहनतको फल पाइएन बेचाराको। त्योभन्दा बढी त मेरो रोल नम्बर नै थियो स्कुल पढ्दाखेरि, 23 हो कि 24 त मेरो रोल नम्बर थियो। बिचरा ऋषि धमलाको भोटै 6 हो कि 7 आउँछ। गाह्रो छ, गाह्रो छ। त्यही हो guys, thank you so much for watching होइन। Keep loving, keep supporting. See you on the next reaction video. Thank you guys, bye bye.